मोहन सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कसरी अगाडि बढिरहेका छन्, कामहरू कसरी अगाडि बढिरहेका छन् र यहाँबाट तपाईँहरूले दिने सेवा सुविधा जनताका लागि के हो भनिदिनुहोस् न।
मलाई करिबन यहाँ 1.5 वर्ष जति हुन थाल्यो सर। अब गत भदौमा आएको थिएँ म यहाँ होइन। हामीले दिने सेवा भनेको उद्योगी र व्यापारीहरूलाई उहाँहरूको उद्योगहरू दर्ता गर्ने, व्यापार व्यवसायहरू दर्ता गर्नेदेखि लिएर नवीकरण अनि खारेजी अनि लगायतका कामहरू हामीले गर्छौँ र पुँजी वृद्धि समेतका कामहरू हामीले गर्ने गरेका छौँ उहाँहरूको।
हजुर
सबैले पनि गाह्रो सजिलो र अब त्यही हो हजुरको, त्यति धेरै खासै ठुलो ठुलो उद्योगहरू र ठुलो ठुलो व्यवसायहरू धेरै कम छन् हाम्रो जिल्लामा। त्यसो खासै गाह्रो र काम गर्नलाई त्यति असजिलो हाम्रो जिल्लामा छैन सर।
सर, गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू के हो, कार्यालयको केही जानकारी छ भने भनिदिनुहोस् न।
गएको वर्षको भनेको हामीले अब राजस्व करिबन 29 लाख जति सङ्कलन गरेका थियौँ होइन सर हाम्रो कार्यालयले। ती जो हामीले कामहरू भन्यौँ त्यो नवीकरणदेखि लिएर दर्ता, खारेजी र पुँजी वृद्धिबाट सङ्कलन भएको राजस्व हाम्रो करिबन 28-29 लाख, 29 लाखको हाराहारीमा भएको छ हजुरको। अरू त्यो रेकर्ड पनि साथीलाई मैले ल्याउनु भनेको छु, साथीले ल्याउँछन् होला त्यो उपलब्धि गर्नु।
हजुर सर, अहिले कस्ता उद्योगहरू बढी दर्ता भइरहेको अवस्था हाम्रो जिल्लामा?
हामीसित हजुरको कृषि र पशुपक्षीका व्यवसायहरू अलिक बढी दर्ता भइरहेछन् सर।
हजुर
अनि मिलहरू छन्, होटलहरू छन्, त्यो हामीले दर्ता गर्छौँ सर।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ?
हामीले सर अनुगमन नियमको पाटो पनि छ सर हाम्रो होइन। उद्योगहरू अनुगमन गर्ने अनि बजार अनुगमन गर्ने पाटोहरू छ। तर हाम्रो कस्तो छ भने अनुगमन गर्ने मात्रै भनेको छ हामीले हजुरको, कारवाही गर्ने खालको खासै हामीलाई अधिकार केही पनि छैन हजुरको होइन। हामीले गएर अब नवीकरण भएको छ छैन, सही ढङ्गले उद्योगहरू चलेका छन् छैनन् भन्ने किसिमको हेरेर उहाँहरूलाई केही हामीले दिनुपर्ने सुझावहरू सम्म हामीले
तपाईँहरू अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नुभयो सर?
हामीले अनुगमन नियममा जाँदाखेरि सर प्राय अब भनौँ न दर्ताको नाममा उद्योग दर्ताहरू मात्रै भएको, करिबन सञ्चालन नभएकादेखि लिएर खासै त्यस्तै खालकोहरू मात्रै हामीले समस्याहरू छन् सर। नत्र कुनै कुनै उद्योगहरू राम्रै तरिकाले चलेको पनि देखिरहेछन्।
सर, तपाईँहरूले तालिम दिनुहुन्छ कि दिनुहुन्न?
तालिम दिन्छौँ सर
कस्ता तालिमहरू दिनुहुन्छ र त्यसको उपलब्धि के भइरहेको छ भनिदिनुहोस् न।
हामीले सिपमूलक तालिमहरू दिन्छौँ सर।
हजुर,
सिपमूलक तालिमहरू दिन्छौँ। करिबन हामीले पोहोर साल 14वटा जति तालिमहरू चलाएका थियौँ। त्यो 14वटा तालिमबाट हामीले करिबन 100 कति थियो हाम्रो सङ्ख्या चान्चुनलाई हामीले तालिम दिएका छौँ सर पोहोर साल। र त्यो मध्येबाट हामीले उहाँहरूलाई एउटा उत्साहित गर्ने के पाटो छ भने उहाँहरूले जुन तालिम लिनुहुन्छ त्यो सम्बन्धीको उद्योगहरू दर्ता गर्न आउनुहोस्, हामी दर्तामा सहयोग गर्छौँ र हामीले गर्न सक्ने सहयोगको गर्न सक्ने सम्बन्धको सहयोग हामी गर्छौँ भनेर उत्साहित गर्छौँ सर। तैपनि उहाँहरू कमै मात्रामा मात्रै उद्योगहरू दर्ता गर्न आउनुहुन्छ। खासै त्यस्तो भनौँ न अब धेरै जतिलाई तालिम दिए त्यति आउँदैन, जो न्यून रूपमा आइरहेछन्।
उद्योगिक व्यापारी व्यवसायहरूको गुनासो के छ भने सर, हामीले कहाँ कहाँ तिर्ने कर, यता घरेलुमा पनि तिर्नु पर्यो, स्थानीय तहमा पनि तिर्नु पर्यो होइन?
त्यो पाटो म ल्याउँदै थिएँ सर होइन।
हजुर,
अस्ति पनि हाम्रो माथिबाट एउटा यो राजस्व सम्बन्धीको एउटा टिम आएको थियो हजुरको, मैले यो गुनासो त्यहाँ पनि राखेको थिएँ होइन।
दोहोरो करका कुरा पनि आयो।
गुनासो नै त्यही छ सर। के छ भनेपछि एउटा खास समस्या के छ भने हाम्रो यहाँको खास समस्या भनेको एउटा कस्तो छ भने हामी कहाँ दर्ता नै नगर्ने, वडामा दर्ता गर्ने अथवा उहाँहरूको आफ्नो सङ्गठनमा उद्योग वाणिज्य सङ्घ चेम्बरमा दर्ता गर्ने र अनि त्यहाँबाट प्यान लिने, प्यान मात्रै लिने फेरि कर नतिर्ने, त्यो पाटो उहाँहरूलाई थाहा नै नभएको। र फेरि अब कर कार्यालयमा कर बुझाएर जाँदाखेरि म मेरो व्यवसाय बन्द गर्छु, मेरो प्यान नम्बर बन्द गरिदिनुहोस् भनेर कर कार्यालयमा जानुहुन्छ। कर कार्यालयले हाम्रो सिफारिस बिना हामीले बन्द नगरेसम्म करले करिबन बन्द नगर्ने प्रक्रिया रहेछ सर होइन करमा बुझ्दाखेरि। अनि जस्तो कि उहाँहरूलाई हामीले भन्दाखेरि तपाईँ कर बुझाएर आउनुहोस् अथवा वडाको फेरि एउटा अनिवार्य के गरिदिएको छ भने कुनै पनि व्यवसाय बन्द गर्दाखेरि व्यवसाय हाल नचलेको र बन्द रहेकोले बन्द गरिदिनु हुन भन्ने सम्बन्धित वडा कार्यालयको सिफारिस।
खोज्दाखेरि अब वडामा नै सिफारिस नभएको व्यापार व्यवसायलाई अथवा उद्योगलाई वडाले पनि सिफारिस गर्न नमान्ने र या त जुन मितिमा उसले त्यो प्यान लिएको हो, जुन मितिदेखि उद्योग चलाएको हो त्यो मितिदेखि वडामा दर्ता गरेर त्यतिसम्मको त्यहाँ वडाले लिने कर लिएर मात्रै उहाँहरूले सिफारिस गर्ने गर्नुभएको छ। त्यो गर्दाखेरि उहाँहरूलाई धेरै ठुलो मार्का समेत परिरहेको छ आर्थिक हिसाबले। र दोहोरो दर्ताको कुरा कस्तो छ भने अब उसरी हेर्ने हो भने कुनै पनि एउटा व्यवसाय र व्यापार गर्दाखेरिमा कुनै नेपाल सरकारको कुनै एउटा निकायमा मात्रै दर्ता भए पुग्नुपर्ने हो नि हजुरको होइन, आर्थिक नियमावली अनुसार आदि इत्यादि अनुसार। उहाँहरूले वडामा पनि त्यत्तिकै कर तिर्नु भएको छ, हामी कहाँ दर्ता गर्दाखेरि पनि त्यत्तिकै कर तिर्नु भएको छ। र अनि माथि कर कार्यालयको अब वार्षिक कर तिर्नु नै पर्ने भयो हजुरको, प्यानको कर तिर्नु नै पर्ने भयो। भनेपछि करिबन एउटा व्यवसायीले 3 ठाउँमा कर तिर्नुपर्ने अवस्था पनि देखिरहेछ हजुरको,
त्यस्तो अवस्था छ।
त्यो अवस्था छ।
सर, तपाईँहरूलाई कुन कुन कुरा अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नुभयो तपाईँले?
अब सबभन्दा पहिला त राज्यले एउटा कानुन एउटा बनाइदियो भने हामीले हजुरको कुनै कस्तो किसिमले गरिरहेछौँ भने प्रदेश कानुन नबनेको अवस्थामा अवस्था पनि रहेका छन् हजुरको। अहिले प्रदेश कानुन नबनेको अवस्थामा सङ्घीय कानुन अनुसार, सङ्घीय कानुन जे छ त्यो कानुन अनुसार काम गर भन्ने आशय देखिरहेको छ हजुरको। हामीले कतिपय प्रदेश कानुन अनुसार काम गरिरहेछौँ भने कतिपय हामीले सङ्घीय कानुन अनुसार काम गरिरहेछौँ।
सर, तपाईँहरूले यो अनुसन्धानात्मक तपाईँको कार्यहरू पनि गर्ने भनेर
अनुसन्धानात्मक कार्यको लागि त खासै हामीलाई त्यस्तो जिम्मेवारी त केही पनि छैन हजुरको होइन। तर पनि हामीले एउटा कुरा कस्तो छ भनेपछि प्रदेश सरकारले त्यहाँ गर्न सकिने खालको कुनै अहिले हामीले गरिराखेको कार्यभन्दा केही अरू नै छ कि त हामीले दिन सक्ने व्यापारी उद्योगहरूलाई दिन सक्ने केही सुविधाहरू छन् कि केही छ कि भनेर पटक पटक हामीलाई पत्ताचार त गर्छन् हजुरको होइन। तर हामीले त्यस्तो सम्भाव्यता जिल्लामा केही भेट्दैनौँ सर।
मोहन सर, यो बिचुलियाहरूको बिगबिगी बढी हुन्छ यस्ता निकायमा भनेर पनि जनताले गुनासो गर्नुभएको छ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ कार्यालयमा?
कस्तो सर? कस्तो
यो बिचुलियाहरूको बिगबिगी भन्ने त्यस्तो केही रहन्छ यहाँ?
त्यस्तो छैन सर, खासै त्यस्तो त हामीलाई त जानकारी केही पनि छैन होइन।
यो अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? किनभने राज्यले अहिले फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ नि सर, हजुरलाई थाहा छ।
अनलाइन सिस्टम सर यस्तो छ, अनलाइन सिस्टम हाम्रो एउटा साइट बनाएको छ होइन। अस्ति हाम्रो एक महिनासम्म काम गरेन हजुरको, हाम्रो सिस्टमले एक महिनासम्म काम गरेन। एक महिनासम्म काम नगर्दाखेरि हामीले हाम्रो मन्त्रालय र क्षेत्रीयलाई गुनासो गऱ्यौँ, उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले के भन्नु भने एक दुई दिनमा बन्छ, एक दुई दिनमा बन्छ भन्दाखेरिमा हामीले दर्ता गर्न खासै अनलाइनमा हामीले अरू त राखेका छैनौँ हजुरको, दर्ता गर्ने काम राखेका छौँ। दर्ता हामीले अनलाइनबाटै प्रमाणपत्र निकालेर दिने गरेका छौँ। त्यति बेला हामीलाई करिबन यो सिस्टमले करिबन अब काम नगरेको अवस्था भयो एक डेढ महिना। हामीले त्यति बेला हजुरको केही दुई चारवटा दर्ता हुन आएका उद्योगीहरूलाई अहिले सिस्टमले काम गरेन भनेर एक दुई दिन त हामीले काम बन्द गऱ्यौँ हजुरको, सिस्टमले काम नगर्दाखेरि। अब हप्तौँ लाग्ने जस्तो देखेपछि हामीले पछि त्यो कागजपत्रहरू अनलाइनमा इन्ट्री गऱ्यौँ हजुरको होइन। अनि प्रमाणपत्र हामीले हातले लेखेर नै दिएर सहजीकरण गरेका छौँ सर।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना कार्यालयको तपाईँहरूको खास के हो सर?
साथ सहयोग त हजुरको अब खासै भनेको व्यापारी उद्योगीहरूबाट साथ सहयोग पाइएको नै छ सर होइन। उहाँहरूले आएर समय समयमा हामीले पनि उद्योग दिवस मनाउँछौँ, उपभोक्ता दिवस मनाउँछौँ। त्यति बेला उहाँहरूलाई हामीले जति सक्यो बढी उपस्थिति गराउने र उहाँहरूको के छ गुनासोहरू सुन्ने, हाम्रा आफ्ना समस्याहरू उहाँसित राख्ने कुराहरू हामीले गरिरहेका छौँ। जे होस् उहाँहरूले हामीलाई साथ सहयोग राम्रै खालको गरिरहनु भएको छ र हामीले हाम्रो कार्यालयबाट दिन सक्ने सम्मको सुविधाहरू पनि उहाँहरूलाई दिइरहेका छौँ, उहाँहरूबाट पाउने सहयोग पनि हामीले पाइरहेका छौँ सर।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर। हस्, आइदिनु भयो यहाँहरू, यत्रो यो कार्यालयको एउटा राखिदिनु, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यो हजुरहरूको टिभी च्यानल सहित हजुरहरूलाई समेत धन्यवाद दिन्छु। हस्, नमस्कार।